हेर्नु न, गीत गाउनु अरे भाइले भन्दैछ।
गीत गान त आइज र।
भाइ गीत गा त, गीत गा न आइज।
आलु बारीमा भन्दै।
अब चाहिँ म गएँ होइन घाँस लगेर। यस्तै छ घाँस चाहिँ होइन, खासै बोटेहरू चाहिँ छैन नि त। अनि अब चाहिँ हामी चर्च जान लागेको छौँ। हेलो साथीहरू, गुड मर्निङ। सो जय मसी, नमस्ते सबैजनालाई। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि म पनि एकदम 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 ठिकै नै छु होइन। अनि म चाहिँ बिहानै खेतमा बाख्रालाई घाँस लानु पर्यो भनेर आएको छु होइन उतातिर। अनि म चाहिँ होइन आएर घाँस काट्नु लागेको छु। देख्न सक्नुहुन्छ है, यस्तै छ घाँस चाहिँ होइन, खासै बोटेहरू चाहिँ छैन नि त, यस्तो मात्रै छ। फुलेर फल्दै फल्दैन क्या यो चाहिँ। त्यसैले चाहिँ मम्मीहरूले काटेर यही हालिदिनु घाँस, हामी नआइन्जेलसम्म भन्नुहुन्थ्यो। घाँस त अब म जङ्गल गएँ भने पनि ल्याइहाल्छु ल्याउन त। त्यही पनि अब बिहान चाहिँ आज चाहिँ बिहान हाल्ने घाँसै नभएर चाहिँ यो काट्नु लागेको। ए खासै पत्तै छैन है, यस्तो छ घाँस। झ्याम्मै आयो अनुहारमा, शीत पऱ्यो बिहान बिहानै। गयो आलुबारीमा। काटेर चाहिँ सकाइसकेँ होइन। अब खासै धेरै चाहिँ लाने होइन नि त, अलिकति मात्र हो अहिलेको लागि मात्रै। अनि यसलाई चाहिँ बेलाउँछु म। आलुमा गयो बिहान बिहान, शीतमा आलु हाल्यो भने लाई लाग्छ। यति भए त दुइटालाई मजाले पुग्छ। अब चाहिँ म गएँ होइन घाँस लगेर। ए घाँस यहाँनिर छ। अनि जाँदैछु घर। घर गएर सुँगुरलाई चारो पनि दिनुपर्ने छ साथीहरू। ल म चाहिँ आइसकिसकेँ होइन बाख्रालाई घाँस लिएर चाहिँ। यहीँ छ घाँस पनि। आया कस्तो हात दुख्यो हौ, परबाट बोकेर ल्याएकोले। घरमा आइसकिसकेँ म चाहिँ घाँस लिएर बाख्रालाई। होइन मैले चाहिँ बाख्रालाई घाँस हालिसकेर अनि अब चाहिँ पाठालाई चारो दिनु पर्यो सुँगुरलाई भनेर चाहिँ तताउनु लगाएको छु यहाँनिर है। देख्न सक्नुहुन्छ है, चिसो छ नि त, अनि चिसो छ त्यसैले चाहिँ अलिअलि तताएर मन तातो बनाएर दिनुपर्ने हुन्छ नि त। अब चाहिँ म चारो तताएर लिएर गएँ होइन हाम्रो भुन्टीलाई चारो दिनलाई। ए भुन्टी आमै बटारेको रहेछ त हौ, यो त जहिले बटारिन्छ हौ। म चारो दिन आउँदा त यता घुम। यहाँ देख्न सक्नुहुन्छ यसरी बटारेर बसेको छ यो। आइज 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 ल। होइन डडाले कसरी तर्सेको थियो, बटारेको थियो र बनाइदिनु खोज्दा अहिले फेरि बनाइदिएर पर आएर बसेको। अनि चाहिँ खाँदैछ चारो होइन। ओ भुन्टी चारो चाहिँ यस्तो रहर लाग्दो पाराले खप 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 खान्छ कि। अर्को चाहिँ आमाहरूको, त्यसले अघि चारो खाइसकेको छ। यसलाई चाहिँ बाँधेको भएर टोक्छ कि खानै दिन्न, अनि रुङ्दै खुवाउनु पर्ने हुन्छ। अर्को बुहारीको सुँगुर फुस्केको छ। म चाहिँ होइन साथीहरू सब घरको काम सकाएर अनि अब चाहिँ म कपडा धुन आएको छु। कपडा धोएर गएर चाहिँ अनि के भन्छ अनि चर्च जाने हो होइन। आज शनिबार हो, अनि चर्च जानको लागि चाहिँ छिटो छिटो कपडाहरू धुनु पऱ्यो भनेर चाहिँ आएको छु। कपडा चाहिँ नानीहरूको मात्र छ होइन, ड्रेसहरू। अनि कुवामा पानी यत्रो ठुलो छ होइन, आज कुलोमा चाहिँ पानी नै थिएन। यतातिर पानी देख्नुहुन्छ, यहाँ दह जस्तै छ है, प्रशस्त। यहाँनिर चाहिँ यत्रो रुख पनि छ होइन। होइन म चाहिँ कपडा धोएर आएर अनि रेडी भएर पनि अब चाहिँ हामी चर्च जान लागेको छौँ होइन। बाटोमा निस्केर चाहिँ जाँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ होइन। अनि यहाँनिर चाहिँ बाँदर यति धेरै छ कि गयो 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 गयो। ऊ बाँदर पस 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 भित्र पस बाँदर पस। मोबाइल खोज्न आयो भने छैन यहाँ। ए कति धेरै बाँदर आउँछ क्या आज भोलि यो खुल्ला भएर। ओ यहाँ कति धेरै छ। अनि हामीहरू चाहिँ आइपुग्नु लाग्यौँ होइन। अनि साथीहरू, अनि यतातिर चाहिँ यो तोरी चाहिँ म आउँदा यत्रो यत्रो थियो, अहिले चाहिँ फुलेर फली पनि सकिसक्यो। अनि यो घर पनि म आउनुभन्दा अगाडि चाहिँ बनेकै थिएन, म आइसकिसकेँ, यो घर पनि बनिसक्यो होइन। कति छिटो। सबैभन्दा ठुलो कुरो चाहिँ पैसै रहेछ। अनि जाँदैछौँ हामी, चर्च आइपुग्नु लाग्यौँ हाम्रो गाउँघर। म चाहिँ होइन चर्चबाट घर आएर खाना खाएर पनि अनि यहाँनिर कपडाहरू सुकाएको थिएँ। अनि कपडा हावाले सब उडाएको छ। अनि म चाहिँ कपडा लिनु आएको। अनि यता दिदीहरू पनि हुनुहुन्छ कि यहाँनिर चारो टिप्नु हुँदैछ यहाँ पर। अनि कति टिप्नु भयो भनेर चाहिँ होइन, म चारो पनि हेर्नु आएको, दिदीलाई टिप्नु सघाउनु पऱ्यो भनेर। घरमा बस्नु अल्छी लाग्यो एक्लै, अनि बुहारीहरू पनि छैनन् नि त एक्लै। अनि यस्तो दिन भएको छ होइन, हाम्रो गाउँतिर देख्न सक्नुहुन्छ पुरै ढुरी लाग्दा जस्तै भएको छ कि हिजोबाट चाहिँ। आलु यो कस्तो हरियो छ, अब यस्तै भयो भने त छिट्टै मर्छ। अनि यो चाहिँ हाम्रो लसुन यस्तो भइसकेको छ है। अनि गएँ म अब दिदी भएको ठाउँमा। चारो कति टिप्नु भयो? कहिले सिला खोजेर सक्ने हो कि? यो आलुको बोट काट्दै पनि हुन्छ, दबाई धेर भएर किन सब मरिसक्यो? भइसकेको टिपिसक्नु भएको? ए सक्नु लाग्नु भएछ। म चाहिँ ठिक्क सकेपछि चाहिँ आइछु। यहाँनिर चारो टिप्नु हुँदैछ। तोरी हेर्नु न, देख्नु सक्नुहुन्छ यहाँ यस्तो छ तोरी। पोहोर त राम्रो भएको थियो नि, बरु मुसुरी छरेको भए राम्रो हुन्थ्यो होला। पोहोर त कति यति बेलै थियो होइन मुसुरी। यहाँनिर चाहिँ यति धेरै मुसुरी थियो कि पोहोर हामीलाई काट्न पनि 2-3 दिन लागेको थियो यहाँनिर। यहाँ पर यो केराको बोटबाट अनि यहाँ पर यो जुन लसुन देखिएको छ हरियो त्यहाँसम्म थियो मुसुरी, तलैसम्म चाहिँ। अनि यो हाम्रो आन्टीहरूको साग होइन। म चाहिँ आएँ अनि चारो टिप्नलाई दिदीसँग। अनि हाम्रो पनि पाठालाई चारै सकेको थियो। अनि म पनि अलिकति उखालेर लाने हो चारो अर्मले, देख्न सक्नुहुन्छ। ए यसरी काट्नु हुँदैछ यहाँ। दिदी हेलो भन्नु न, यता हेर्नु, यता हेर्नु न, गीत गाउनु अरे भाइले भन्दैछ।
हेलो, गीत गान त आइज र।
भाइ गीत गा त, गीत गा न आइज।
आलु बारीमा भन्दै।
आलु बारीमा भन्दै गीत गाउने अरे होइन। ए चारो चाहिँ हामीले काटिसकिसक्यौँ। अनि मैले काटेको यहीँ माथिबाट हालेको छु है। अनि अब जाने हो हामी चाहिँ घर। चारो काटेर भ्याइसक्यौँ। अब चाहिँ हामी गयौँ होइन, चारो लगिवरी जाँदैछौँ। अनि यता हाम्रो दादा पनि मलको भारी बोकेर आउनु हुँदैछ। गरौँ भएन,
गरम भयो
अलिक भोरी बोक्नु पर्छ त, थोरै भयो त्यो।
थोरै।
यता हेर्नु न, हेलो भन्नु न।
हेलो हेलो, म चाहिँ मल बोकेर आएको यहाँ बारीमा, धान रोप्ने ठाउँमा।
धान रोप्ने हो यो खेतमा चाहिँ, अब चैतमा सब धान नै धान हुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो भाइ केराको थम्मा लिएर होइन खोले पकाउनको लागि काट्दैछ बाख्रालाई अनि बाछालाई चाहिँ। यता हेलो भन्न, यता हेरेर बोल,
म त काम गर्दैछु,
अलिक ठुलो बोल, सुनिन्न, अलिक ठुलो बोल्न।
बोल्दिन आउँदैन हौ।
अनि आज चाहिँ हाम्रो भाइले भात पकाएर खुवायो। आज चाहिँ बिहानै सधैँ 7 बजी 8 बजी उठ्ने मान्छे आज त 5 बजी उठेर काम गरेको थियो होइन, मम्मीहरू नभएर।
बेइज्जत हुन्छ हौ 8 बजे उठ्ने बेला भन्नु।
ए कोही सोल्टिनीहरूले सुन्नुभयो भने नि दङ पर्नुहुन्छ होला होइन। अनि हुन्छ साथीहरू होइन, अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई नि हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला होइन साथीहरू। हुन्छ, बाई।